बाटै माटोले बनेको सहर हो लोमन्थाङ। यो गाडीबाट हामी अब लोमन्थाङबाट चाइना बोर्डर कोरोला जाँदैछौँ। कोरोला नाका हो।
हजुर,
लगभग कति घन्टा जति लाग्छ यहाँबाट?
यहाँबाट त्यस्तै 40-45 मिनट।
ल 40-45 मिनट है।
हजुर,
हामी कति बजीभित्र पुग्नुपर्छ उहाँ चाहिँ?
उहाँ हामी 9 बजीभित्र पुग्नुपर्छ।
ल हामीलाई राम्रोसँग लानु ल है।
ओके सर. सिल भनेको कुरो
लोमन्थाङको अर्थ के होला भन्नुहोस् त?
लोमन्थाङ त्यो त मलाई जानकारी छैन नि।
लो भनेको तिब्बतको दक्षिण, लासाबाट दक्षिण। मैताङ भनेको मै भनेको यहाँ चाहिँ जडीबुटी पाउने हो, ताङ भनेको सम्म मैदान।
सम्म।
सेतो डाँडा? ए के खोला हो यो?
ढिलो होला।
ढिलो खोला। ए छिटो होइन ढिलो।
ढिलो होला।
ऊ टाढा, त्यो डाँडा काट्नुपर्छ हो। ओहो धेरै हाइटमा पो रहेछ त। यहाँ चाइनिज मोटरसाइकलहरू पनि पाउँदो रहेछ है। कति पर्छ चाइनिज मोटरसाइकलहरूलाई यहाँ?
1,50,000-60,000।
नेपाली
सस्तो हुन्छ, धेरै धेरै सस्तो हुन्छ।
राम्रो पनि राम्रो छ होला है
हाम्रो तल 3 लाख 4 लाख गर्नेले यहाँ 1,80,000 गर्ने 60,000 छ।
के छ के चाइनिज के
मोटरसाइकल।
डबल ट्रिपल।
हामीहरू चाइना बोर्डरतर्फ लाग्दैछौँ। भेडाहरू च्याङ्डाहरू आमा। यो चाहिँ तल ओ दाइ कहाँ लाने यो? बेतन लाने हो?
हो
नमस्ते, हामीहरू लगभग लोमन्थाङबाट चाहिँ 32 किलोमिटरको यात्रापछि अहिले हामी चाहिँ चाइना बोर्डर, यो कोरोला चाइना बोर्डरमा आइसकेका छौँ र यो नेपाल 24 नम्बर पिलरमा आइसकेका छौँ। र अब हामी केही छिनपछि चाहिँ हामी 9 बजेपछि यो हामी यो बोर्डरभित्र प्रवेश गर्नेछौँ। र विशेष गरी मुस्ताङ जिल्लावासीहरूलाई चाहिँ यो एउटा तपाईँको चाहिँ यो जिल्ला प्रशासन कार्यालय जोमसोम मुस्ताङबाट चाहिँ दिएको यो नेपाल चीन सिमाना क्षेत्रका बासिन्दाको लागि प्रस्थान प्रवेश अनुमति पत्र भन्ने चाहिँ रहेछ। यो चाहिँ यो पायो भनेपछि हामीहरूले चाहिँ भित्र जान सक्दो रहेछ। यो विशेष गरी मुस्ताङवासीहरूलाई दिएको सुविधा पनि हो यो चाहिँ। हामी यो छिमेकी जिल्ला भएको हुनाले चाहिँ यो एउटा हामीलाई चाहिँ सहुलियत दिएकोमा धन्यवाद छ त्यसको लागि। र अब हाम्रो चाहिँ यो नै हो परिचय पत्र। र केही छिनपछि अब हामी भित्र प्रवेश गर्नेछौँ। र यो चाहिँ नेपालबाट आएका चाहिँ अहिले चाहिँ रसुवागढी र चाहिँ तापनि भन्सार चाहिँ बन्द भएको अवस्थाले गर्दाखेरि चाहिँ अहिले यो
नाका
कोरोला नाका युज गरेर धेरैभन्दा धेरै चाहिँ यो नेपाल काठमाडौँ पोखरा लगायत सहरबाट चाहिँ ठुल्ठुलो ट्रकहरू आइसकेको छ।
इभी गाडीहरू
र यहाँ अहिले इभी गाडी पनि देखिराखेको छ। त्यो इभी गाडी चाहिँ अब सायद यो यहाँबाट ट्याक्स क्लियरेन्स अथवा भन्सार क्लियर गरेर सायद नेपाल पुग्छ होला। यो चाहिँ असम्भवतः के कस्तो छ, अब सायद सस्तो पाइन्छ भनेपछि अब गोविन्द साथी र हामी दुईजना मिलेर यहाँबाट लाने हो कि भन्ने विचार पनि गरेका छौँ।
हामीले लिन्छौँ, सल्लाह पनि भइरहेछ।
र चाहिँ यहाँ चाहिँ सानसानो एउटा चाहिँ पाल पनि देखिरहेको छ। सायद त्यहाँ चाहिँ अब नेपाली बस्ने हो, नेपालीहरू नै बस्ने होला, त्यहाँ नेपालीहरू बस्ने छन्।
व्यापारी
र चाहिँ यो भन्सारमा लेखिएको छ, यो चाइनिज अक्षरले चाहिँ सायद के अक्षर हो त्यो कुरो चाहिँ बुझ्न सकिएन। सायद अब त्यो भन्सार कोरोला भन्सार भनेर लेखिएको होला, इमिग्रेसन भनेर पनि होला, त्यो चाहिँ चाइनिजको अक्षर चाहिँ बुझ्न सकिएन।
इमिग्रेसन अफिस पनि हो।
र यो समथर भूमि यति लगभग 4660 उचाइ मिटरको उचाइमा यो समथर यो भूभागमा समथर यो चाहिँ जमिनमा चाहिँ खास मानव बस्ती केही पनि छैन। यसमा चाहिँ यो नेपालतिर त खास केही पनि छैन। यो यता चाहिँ चाइना साइडमा चाहिँ केही ठुलो बिल्डिङहरू चाहिँ छ। सायद त्यो भित्र चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ भने धेरैभन्दा धेरै सामानहरू किन्न सकिन्छ भन्ने कुरा पनि मैले बुझेको छु। र यो कोरोला यो विशेष गरी यो तिब्बत र यो नेपालको यो जुन चाहिँ नेपालको यो मुस्ताङ जिल्ला जोडिएको चाहिँ लगभग 131 किलोमिटर चाहिँ तपाईँको चाहिँ यो जमिन चाहिँ तिब्बतसँग यो मुस्ताङ जिल्ला जोडिएको छ। त्यसमा चाहिँ पिलर नम्बर 18 देखि चाहिँ 35वटा पिलरहरू चाहिँ छ, जुन मध्येमा एउटा 24 नम्बर पिलरको चाहिँ अगाडि चाहिँ हामी आएका छौँ। यो 24 नम्बर पिलर हो, बाँकी छौँ। अहिले हामी नेपालमा छौँ भनेपछि एक कदम पछि उता हटे गयौँ भनेपछि हामी चाहिँ चाइना पुग्नेछौँ। अहिले म चाइनामा छु र अहिले चाइना चाहिँ 1962 भनेर चाहिँ लेखिएको छ। यो चाहिँ आउनुहोस् गोविन्दजी, यो के शब्द लेखेको छ?
हजुर, यता 2019, यता 1962।
अहिले चाहिँ यो चाहिँ यो साइज चाइना चिकोको अब साइज चाइना भाषा के लेखिएको छ, 24 नम्बर 1962 भनेर लेखिएको छ।
चाइना चिउगोको साल।
अहिले हामी चाहिँ यो चाइनाको जमिनमा टेकेर चाहिँ हामीले चाहिँ भनेका छौँ। अहिलेसम्म त खास यो प्रवेश यो जिल्ला प्रशासन कार्यालय जोमसोमले दिएको अनुमति पत्र भएको हुनाले हामीले यति बोल्न एउटा आँट गरेका छौँ, नत्र भने सिसी क्यामेरा राखिएको छ, हुँदैन भन्ने कुरा पनि भनिएको छ। र धेरैभन्दा धेरै मोटरसाइकल पनि देखेका छौँ। यो जुन चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ चाइनिज मोटरसाइकलहरू बढी मात्रामा प्रयोग गर्ने रहेछ। र विशेष गरी यो टोपी पनि हामीले युज गरेका छौँ। यहाँ लोकलवासी भएपछि यो टोपी त लगाउनै पर्यो।
बडो तातो। धेरै नेपालीहरू यो ट्रेनभित्र बस्नुहुने रहेछ र प्रशस्त मात्रामा यहाँ चाइनिज बाइकहरू पनि देखिएको छ। र हामीलाई चाहिँ यो हाई अल्टिट्युड लागेर होला यसो जाडो पनि भयो, यसो कफी खाउँ भनेर यो ट्रेनभित्र बसेर हामी भित्र प्रवेश गऱ्यौँ। र ल बहिनी, बहिनी नमस्ते, के छ हालखबर? ल कफी हो यो कफी, ल गुड गुड, मिठो छ है कफी, गुड। यो चाइनिज कफी हो कि नेपाली कफी हो? यहाँ गुइठा दाउरा चाहिँ पाइन्न, त्यस कारणले गुइठाले चाहिँ बनाएको चाहिँ कफी खाँदैछौँ, पिउँदैछौँ। र हाम्रो गोविन्दजी यहाँ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै कफीको स्वाद लिँदै हुनुहुन्छ एकदमै। उहाँ चाहिँ पहिला जापान बस्नुभएको भएर कफी नै बढी मन पराउनुहुन्छ उहाँले चाहिँ। रक्सीहरू म प्रशस्त मात्रामा। ओहो चाउचाउ पनि रहेछ यहाँ चाहिँ। बहिनी यो भोड्काको लागि कति पर्छ यो रक्सीलाई? 1500 हो। चाइनिज कि नेपाली पैसा? नेपाली। चाउचाउ पनि रहेछ यहाँ चाहिँ। यो अहिले अध्यागमन कार्यालय कोरोला मुस्ताङको प्राङ्गणमा आइसकेको छु। र यो मायालाग्दो सानो खालको चाहिँ तपाईँको नेपालको यो अध्यागमन कार्यालय छ भने 100 मिटर पर रहेको छ चाइना बोर्डर कोरोला नाका। ल अहिले टोपी उडायो, अघि भर्खरै मात्र चाइनामा किनेको टोपी सायद चाइनातिर लाँदैछ त्यो टोपी चाहिँ। ल हेर्नुहोस् त, मेरो टोपी उडाएर लग्यो चाइना। ल ल ल ल लग्यो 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 मेरो टोपी लग्यो। कहाँसम्म लग्यो? इमिग्रेसन पास गरिसकेपछि अहिले हामी चाइनाको भूमिमा छौँ। नेपालीले सपिङ गर्ने ठाउँ एउटा यो, र त्यसपछि आएर फेरि अर्को एउटा सपिङ गर्ने ठाउँ, यो छोडेर अर्को यहाँ छ एउटा सपिङ गर्ने ठाउँ, यो सपिङ गर्ने ठाउँ हो यो। ल जे होस्, अब आउने यो भिडियो हेर्नेले यो भित्र जानु होला है। यहाँ एरिया ठुलो भएको हुनाले कन्फ्युज भयो र मलाई अलिक त गाह्रो भयो। के हो के भन्दाखेरि चाहिँ म तिब्बतियन भाषा र चाइनिज भाषा नबोल्ने भएको हुनाले मलाई गाह्रो भयो। तर चाहिँ म तिब्बतियनहरू यहाँ खेल्नु भएको छ। यो तिब्बतियन खेल पनि हो, यो चाहिँ पारा भन्छ यसलाई चाहिँ। गुड, उहाँले खेल्नु हेर्ने ठाउँ हो। विशेष गरी यो चाहिँ पारा भन्ने छ। मैले यो सपिङ गर्न खोजिरहेको छु। के के छ यो? के के हो यो चाहिँ? राम्रो, गुड। यो खेल्ने खेल, राम्रो, गुड गुड। यो पैसा, यो पौडी। यो खास चाहिँ यो विशेष गरी यो तिब्बतियन चाइनिजहरूले चाहिँ यो खेल्ने, हामी नेपालीले चाहिँ पारा भन्छौँ, तर चाहिँ यो चाहिँ एकदम बौद्धिकको खेल पनि हो यो चाहिँ। र मैले कति होला यसको पैसा भन्नुहोस् त?
हजुर हेर्दिल चाइनिज 200 200 नेपाली 4000
200। चाइनिज 200 भनेपछि नेपाली कति पर्नु भयो? नेपाली चाइनिज चाहिँ 200, नेपाली चाहिँ 4000 पर्नु गयो होइन? ल ठिक छ। हाम्रा सरले चाहिँ मलाई दो भाषाको सहयोग गर्नुभएको छ। नेपाली पैसा चल्छ?
चल्छ
नेपाली पैसा चल्छ है। 1000, 2000, 3000, 4000 गर्नुहोस् त एकचोटि। उहाँलाई मैले दिएको छु।
1 2 3 4।
ल ठिक छ। अझ यो पाराको बारेमा के भन्नुहुन्थ्यो कि तपाईँले खासै यसो यो भन्नुहोस्।
तर त एउटा रमाइलो खेल हो यो। यो हामीले चाहिँ चाडबाडमा यो नभई नहुने है, रमाइलो खेल छ यो चाहिँ है।
सिमाना चाहिँ च्यापेको चाहिँ छैन त्यो कहाँ?
चेपेको छैन यहाँ त चेपेको छैन, ऊ त्यहाँ अलिकति हो नत्र सही ठाउँमा छ नि।
कुन 9-10 वर्ष अगाडि केही थिएन यहाँ।
एउटै घर पनि थिएन यहाँ त।
यो कोराला सिमाना, कोराला नाकाभित्र प्रवेश गरिसकेपछि देखिएको यो तपाईँको बजार हो। यो मार्केट खास त्यति चाहिँ आज शनि आइतबार भएको भएर त्यति चाहिँ देखिएको चाहिँ छैन। यो चाहिँ सामान, फ्यान्सी सामानहरू। हाम्रो सिएमसीको अध्यक्षज्यू पनि हुनुहुन्छ, छोसेरको अध्यक्षज्यू नमस्कार।
नमस्कार।
कहाँ तपाईँले घुम्न आउनुभएको?
म पनि घुम्न आएँ।
अनि सधैँ आइराख्नुहुन्छ कि कहिले काहीँ आउनुहुन्छ?
होइन, म कहिले कहिले हो, अब फेरि स्कुलमा टिचर पनि हो के अरे, त्यही भएर कहिले कहिले बिदाको।
हो, कहिले कहिले आउनु। सपिङ सेन्टर त्यो पनि हो, त्यो अघि म भित्र गएको थिएँ। एउटा सपिङ सेन्टर थियो र अर्को सपिङ सेन्टर अघि मैले देखाएँ, त्यो चाहिँ दुईवटा रहेछ सपिङ सेन्टर। जो सस्तो हो नेपालमा भन्दा धेरै सस्तो हुँदो रहेछ यहाँ चाहिँ। चाइनाको गन्जाउबाट यो लरी 20 चक्की ट्रकबाट ल्याएको सामान, 22 चक्कीको लरीबाट ल्याएको सामान नेपालको 6 चक्की ट्रकमा लोड हुँदैछ। हेरौँ कसरी लोड हुन्छ। प्लाटु कावा कार्पो तिब्बतन रेस्टुरेन्ट पनि रहेछ यहाँ चाहिँ। जो साह्रो ठाउँ भएर होला यति लामो चुलो, हेर्नुहोस् त कति लामो चुलो हो। भित्र दाउरा चाहिँ छ, बाहिर चाहिँ खाना पकाउने तातो। यो कस्तो टेक्निक हो यो। हाम्रो चाहिँ खाना यो तिब्बतन खाना। र आज हाम्रो चाहिँ विशेष हाम्रो सिएमसीको अध्यक्ष छोसेरको हुनुहुन्छ। उहाँले चाहिँ दुईवटा भाषा बोल्ने भएको हुनाले धेरै सजिलो भयो। उहाँ रेस्टुरेन्टवालाहरू नेपाली नबोल्नु हुने, म चाहिँ तिब्बतन भाषा नबोल्ने, तर उहाँले धेरै सहयोग गर्नुभएको छ। लगायत यहाँ साथीले पनि सहयोग गर्नुभएको छ। हुन्छ, हामी खाउँ न त है तिब्बतन खाना। बिहान नेपाली समयअनुसार 9 बजी छिरेको मान्छे लगभग अलि 2 बजी फर्कँदैछौँ। ल, एकैचोटि इन्ट्रान्स भएपछि एक्जिट पनि एउटै टाइममा हुनुपर्दो रहेछ। लगभग अब हामीहरू एक्जिट हुन खोजिरहेका छौँ। अब हेरौँ यो ठाउँ, अब यो कोरला नाका बाई बाई, म बाई बाई गर्दैछु। यस पोर्ट इमिग्रेसनबाट गाडी र सामानहरू यसरी चाहिँ चाइनाबाट चाहिँ इमिग्रेसनबाट नेपालमा यसरी एक्जिट हुँदैछ। Highest joint infection site of the वर्ल्डबाट यसरी एक्जिट हुँदैछ सामानहरू। र बिवाइडी गाडी पनि यसरी चाहिँ इमिग्रेसनबाट चाहिँ एक्जिट हुँदैछ मुस्ताङमा नेपाल।
अन्तिम चरणमा चाइनिज पुलिसहरूले यसरी चेकिङ गर्दैछ।
चेक हुँदैछ, चेकिङ हुँदैछ, अध्यक्ष चेकिङ गर्दैछ।
कोराला नाकाबाट हामीहरू एक्जिट भएपछि नेपालको भन्सारतर्फ लाग्दैछौँ।
मुस्ताङ भन्सार कार्यालय नेचुङ मुस्ताङमा अब हाम्रो सामानहरू चेक हुँदैछ। यो गाडीको पनि चेक हुँदैछ।
हवस् त धन्यवाद। म प्रस्तोता विश्व शेरचन, मुस्ताङ जोमसोम।